जय श्री राधे। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णमा आज पनि हामी एकादशी व्रत महात्म्यलाई लिएर उपस्थित भइसकेका छौँ। हामीले अधिक मासमा पर्ने शुक्ल पक्षको एकादशीका समस्त व्रत नियम उपासना गर्दै आयौँ। फेरि पनि कृष्ण पक्षमा अर्की एकादशी आउनुभएको छ निकट नै। यही श्रावणको 27 गते शनिबार अगस्टको 12 तारिकका दिन हामी संसारभरिबाट एकादशी व्रत उपासना गरिरहेका छौँ। समस्त व्रतहरूको राजा एकादशी व्रत। हामीले अन्य कुनै व्रत नियम निष्ठा गर्न नसके तापनि एकादशी व्रत गर्नाले हामीलाई पुण्य प्राप्ति हुन्छ, समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। विशेष गरेर गृहस्थीहरूले अनिवार्य एकादशी व्रत उपासना गर्नुपर्दछ। हामीले एक वर्षसम्म सक्यौँ भने पनि अहिले हामी चतुर्मासाको यो पुण्य समयमा छौँ। त्यो नसके हामीले 4 महिनाभरि यो अवधिमा जम्मा 8वटा एकादशी, यो वर्ष त अरू 2 थप एकादशी पनि परेका छन्। अनि हामीले त्यो पनि सक्यौँ भने विशेष गरेर हरिशयनी अनि हरिबोधिनी एकादशीका हामीले व्रत धारण गर्ने नियम रहन्छन्। त्यसमा पनि यो पुरुषोत्तममा पर्ने एकादशीले त मोक्ष फल प्राप्त हुन्छ भनेर यहाँ महात्म्य हामी श्रवण पनि गर्नेछौँ। विशेष एकादशी भन्नाले 11 इन्द्रियहरूको निग्रह गर्दै भगवानको समीपमा बस्नुलाई उपवास भनेर भन्ने गरिन्छ। 5 ज्ञानेन्द्रिय अनि 5 कर्मेन्द्रिय, एक मनको निग्रह गरेर उपवास भनेको उप भनेको समीपमा, भगवानको सान्निध्यतामा रहने, भगवानको नाम सङ्कीर्तन जप ध्यान योग महात्म्य श्रवण गर्दै भगवानको चिन्तन गर्दै भगवानको समीपमा रहने दिन हो एकादशी भनेको। अब व्रत नियम हामीले व्रत पनि लिएको छ। अनि व्रत भनेर हामीले त्यतिकै अब दिनभरि कसरी दिन काट्ने भनेर यसो केही अन्य चलचित्रहरू हेरौँ भनेर त्यसरी दिन व्यतीत गरियो भने त्यो हाम्रो पूर्ण फल प्राप्त हुँदैन त्यो एकादशीबाट। एकादशी भनेको त अब फलार खाने अनि त्यसै दिन कटाउने मात्र दिन होइन, यो त विशेष दिन हो, भगवानको उपासना गर्ने दिन हो नि। फलार पनि ग्रहण गर्ने, निराहार रहने जस्तो सकिन्छ, तर अन्य हामीले क्रियाकलाप काम क्रोध लोभ मोह मद मात्सर्यलाई परित्याग गरेर भगवानको सान्निध्यतामा रहेर भगवानको जप गर्दै ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्रको चिन्तन गर्दै हामीले यो दिनलाई व्यतीत गर्नाले हामीलाई पूर्ण फल प्राप्त हुन्छ। विशेष गरेर अब हामी कुरा गरिरहेका थियौँ कि अब यो पुरुषोत्तम मासमा पर्ने कृष्ण पक्षको एकादशीको नाम के हो। युधिष्ठिरले प्रश्न गर्नुभयो भगवान श्री कृष्ण समक्ष, हे भगवान, हजुरले शुक्ल पक्षमा पर्ने एकादशीका यावत महात्म्यहरू श्रवण गराउनुभयो, अब म यो कृष्ण पक्षमा पर्ने एकादशीका महात्म्यलाई श्रवण गर्न चाहन्छु भनेर स्वयं पञ्चपाण्डव मध्येका युधिष्ठिरले प्रश्न गरिसके पछाडि भगवान श्री कृष्ण यो एकादशीको महात्म्यलाई यहाँ वर्णन गर्नुभएको छ। परमेति समाख्याता पवित्रा पापहारिका। विशेष गरेर पुरुषोत्तम मासको कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी हुन्छन्। यिनको व्रत नियम धारण गर्नाले भुक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिर। हे युधिष्ठिर, विशेष गरेर भुक्ति मुक्ति प्राप्त हुन्छ। यो लोकमा चाहिने जति वस्तुहरू हुन् ती सबै भोग गरेर परलोकमा पनि मुक्ति पनि हुने गर्दछ, भगवानको पद प्राप्ति हुन्छ, त्यस्तो महिमा रहेको छ। म अत्यन्त पावन कथा महात्म्य यो एकादशीको महात्म्य श्रवण गराउँदछु। परमा एकादशीको काम्पिल्य नगरे जाताम। परा कुनै समयमा काम्पिल्य नाम गरेको नगरमा मैले यो पावन महात्म्यलाई श्रवण गरेको थिएँ। यसको विशेष महिमा रहेको छ। आसी द्विजवर कश्चित् सुमेधा नाम धार्मिका। त्यो काम्पिल्य भन्ने एउटा अत्यन्त दिव्य नगर थियो। त्यो नगरमा सुमेधा नाम गरेका अत्यन्त कर्मनिष्ठ ब्राह्मण त्यहाँ बस्नुहुन्थ्यो। उनकी धर्मपत्नीको नाम थियो पवित्रा। यसरी सुमेधा र पवित्रा द्विज दम्पति अत्यन्त पुण्य कर्म गर्दै आफ्ना दिनहरूलाई व्यतीत गर्नुहुन्थ्यो। परम विद्वान हुनुहुन्थ्यो सुमेधा, ब्राह्मण हुनुहुन्थ्यो, त्रिकाल सन्ध्या गर्ने त्यस्ता तेजस्वी ब्राह्मण हुनुहुन्थ्यो। दिनहरू व्यतीत हुँदै हुँदै जाँदाखेरि यिनले धेरै कर्मकाण्ड आफ्ना कर्म जति हुन् सबै कर्म गर्दथे, तर यिनलाई दैववश दरिद्र लाग्यो। यिनले कति गर्दाखेरि पनि सम्पत्ति आर्जन गर्न सकेनन्। दुईजना दम्पतिको जीवनमा बिहान बेलुकाको छाक टार्न पनि अत्यन्त कठिन भयो। यिनको कर्म नै त्यस्तो रहेछ। जहाँ कहीँ पनि गएर भिक्षा मागेर ल्याउँथे बिचरा, भोजन गर्न अत्यन्त कठिन हुन्थ्यो। यस्तो दुःखद परिस्थितिमा पनि पत्नी अत्यन्त सुशील थिइन्।
रूप यौवन माधुर्य नारी शुश्रूषते पतिम, जस्तो भए तापनि उनले कहिले पनि आफ्ना श्रीमानलाई यस्तो भएन उस्तो भएन भनेर कहिले पनि त्यस्ता दुःखहरू प्रकट गर्दिनथिन्। आफ्ना घरमा आएका अतिथिहरूलाई जस्तो भए तापनि सत्कार गर्दथिन्, आफूले नखाएर भए तापनि। अतिथिं भोजयित्वा तु स्वयं सा क्षुधिता गृहे, आफू बरु भोकै बस्दथिन् तर अतिथिहरूलाई कहिले भोकै पठाउँदैनथिन्। त्यस्ती कर्मनिष्ठ पतिव्रता नारी थिइन्। अनि यसो ब्राह्मणले विचार गर्दै गए, आफ्नी पत्नी त अत्यन्त दुब्ली पातली भएकी छिन्। निन्दन भाग्यम स्वकम विप्र प्रोचे वाक्यम प्रियम मदम, ओहो मैले त एउटी पत्नीलाई पनि मैले एउटा पेटभरि खाना दिएर राख्न सकिनँ, कस्तो भाग्य रहेछ भनेर आफ्नो भाग्यलाई नै निन्दा गर्न लागे। अनि विचार गर्न लागे, अब यसरी त हुँदैन, मैले त केही धन आर्जन गरेर परिवारलाई त सुखी राख्नु पर्दछ, जानु पर्यो विदेशतिर अब धन आर्जन गर्न भनेर यसो मनमा विचार आयो। पत्नीसँग सल्लाह गरे। पत्नीसँग सल्लाह नगरिकन केही काम गर्दैनथे ब्राह्मण। अनि हे देवी, कहिलेसम्म हामीले यसरी दुःख भोग गर्ने, म केही समय परदेश जान्छु, धन आर्जन गरेर ल्याउँछु, अनि हामीलाई पनि हाम्रा पनि सुखका दिन आउनेछन्। किनभने उद्योग नगरिकन केही पनि हुँदैन, दुःख परिश्रम नगरिकन केही वस्तु प्राप्त हुँदैन, म जान्छु हे देवी भनेर यसरी उनले बिदा माग्दा भए। त्यो समयमा उनले भन्दछिन्, अत्यन्त ज्ञानी थिइन्, उनले भन्न लागिन्, हे स्वामी, हे पतिदेव, यो ग्राममा हजुरभन्दा विद्वान कर्मनिष्ठ ब्राह्मण अन्य कोही पनि छैन। हजुरले यसरी परदेश जानु हुँदैन। हजुर त बुझ्जकी हुनुहुन्छ नि, पूर्वदत्तम हि लभते यत्र कुत्र महीतले। हजुर जहाँ गए तापनि, देश विदेश परदेश जहाँ गए तापनि आफूले पूर्वदत्तम हि लभते, आफूले पूर्व जन्ममा केही दान गरेको छ, केही पुण्य कर्म गरेको छ भने त्यो प्राप्त हुन्छ। हजुर परदेश गए तापनि आफूले त्यो दिएको छैन, आफूले त्यो रोपेकै छैन भने त्यो कहाँ फल्छ र? यदि हामीले त्यस्तो राम्रो कर्म गरेका रहेछौँ भने भोलिका दिनमा हाम्रो पनि भाग्योदय होला, हामीले यी सम्पत्ति आर्जन गर्न सकिहाल्छौँ नि। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित्। अब हामीले यही विचार गरौँ, पूर्व जन्ममा हजुरले पनि केही दान गरेको रहेनछ क्या र मैले पनि केही गरिनछु। सत्पात्रमा त्यो दान नगरेका कारणले गर्दा आज हामीलाई केही त्यो फल प्राप्त भइरहेको छैन। त्यस कारणले गर्दा हामी दरिद्र भावमा प्राप्त भएका छौँ। भवताम भाग्य योगेन प्राप्तिश्चात्र भविष्यति। जुन दिन हाम्रो पुण्यको उदय हुन्छ, केही न केही त पुण्य गरे होला नि त, हामीले प्रतीक्षा गर्नुपर्छ। हजुर परदेश जानु हुँदैन, हामीले यी कुनै दिन हामीले सम्पत्ति आर्जन गर्न सक्दछौँ भनेर यी पत्नीले सम्झाइन्। त्यो समयमा ब्राह्मण देवताले पनि माने अनि यसरी बसिरहेका थिए। त्यही समयमा पुण्यको प्रभावले गर्दाखेरि कौडिन्य महामुनि भ्रमण गर्दै गर्दै त्यही घरमा आउन लाग्नुभयो। यस्ता सन्त महात्माहरू यत्रतत्र विचरण गर्नुहुन्छ भने त्यस्ता भक्तहरूलाई कल्याण गर्नका निमित्त नै विचरण गर्नुहुन्छ। अनि पुण्यको उदय भइसके पछाडि मात्र यस्ता सन्त गुरुजनहरूको दर्शन गर्न हामीले प्राप्त गर्दछौँ। यिनको पुण्यको उदय भएछ। त्यही समयमा कौडिन्य मुनि आउनुभयो। यिनले राम्रो तरिकाले अतिथि सत्कार गरिन्, मुनिलाई स्वागत गरे, सम्मान गरे, भोजन गराएर अनि प्रणाम गरिसके पछाडि भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा। यी पत्नीले सोधिन्, यस्ता सन्त ज्ञानीको शरणमा गइसके पछाडि सारा दुःख कष्टहरूको निवारण हुन्छ भनेर उनले प्रश्न गरिन्, हे गुरुदेव, हे महामुनि, विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। हामीलाई अरू केही चाहना छैन, हामीलाई आज साह्रै दरिद्र लागेको छ। कस्तो तीर्थ व्रत गर्नाले, कस्तो महात्म्य श्रवण गर्नाले हामीलाई यो दरिद्र भावबाट हामी मुक्त हुन्छौँ, त्यो विधि के छ, कस्तो तीर्थ व्रत गर्नुपर्दछ, त्यो हामी सबै गर्न तयार छौँ, हामीलाई विधि बताउनुहोस् भनेर यसरी प्रश्न गरिन् तिनले। अनि मुनिले पनि विचार गर्नुभयो, यिनको कल्याण होस्, यिनको उद्धार होस् भन्ने विचार गरेर अनि बताउन लाग्नुभयो। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःख दारिद्र्यनाशनं। समस्त पाप राशिहरू नष्ट हुने अनि दुःख दारिद्र्यहरू नाश हुने त्यस्तो व्रतको बारेमा म बताउँछु, सुन भनेर वर्णन गर्दै जानुभयो। परमा नाम विख्याता विष्णु तिथि अनुत्तमा। यो पुरुषोत्तम मासको अवधिमा कृष्ण पक्षमा पर्ने परमा नाम गरेकी एकादशी आउँछिन्, जुन एकादशीको व्रत धारण गर्नाले भुक्ति मुक्ति फल प्रदा, भुक्ति र मुक्ति यी फलहरू प्राप्त हुन्छन्। यो व्रतको अत्यन्त विशिष्ट महिमा रहेको छ। यो कर्म गर्नाले सबै दरिद्रहरू नाश भएर जान्छन्। हरिश्चन्द्र राजाले पनि सबै राज्य गुमाइसक्नु भएको थियो, यही व्रत उपासना गरेर पुरुषोत्तम हरिश्चन्द्रेण च कृतं धनानाम अधिपकृत। हरिश्चन्द्र राजाले समस्त राज्यहरू सबै गुमाइसक्नु भएको थियो। अन्तिममा गएर यही पुरुषोत्तम मासमा पर्ने एकादशीलाई व्रत धारण गरेर उहाँले पुनः राज्यलाई प्राप्त गर्नुभयो। त्यस्तो अत्यन्त विशिष्ट महिमा रहेको छ। जस्ता प्रकारले हामीले शुक्ल पक्षमा व्रत गर्दाखेरि जसरी उपासना गर्यौँ, जसरी नरोत्तम भगवानको हामीले पूजा आराधना गर्यौँ, सबै पूजा विधि भनेका तिनै हुन्, व्रतका नियम भनेका तिनै अन्य एकादशी जस्तै नियमहरू हुन्। यसरी यो कर्म गर्नुपर्दछ, यसको फल यस्तो रहेको छ भनेर यो महात्म्य श्रवण गराउँदै जानुभयो। अनि पुनः प्रोवाच विप्रोसौ पञ्चरात्रि व्रतम शुभम। यो एकादशी व्रतको महिमा यस्तो रहेको छ। अनि यही समयमा एउटा पञ्चरात्रि व्रत पनि पर्दछ। पञ्चरात्रि व्रत भनेको यो एकादशीदेखि लिएर उता 5 दिनसम्म गर्ने एउटा व्रत हुन्छ। त्यो पञ्चरात्रि व्रत गर्नाले यस्यानुष्ठान मात्रेण भुक्तिर्मुक्तिश्च प्राप्यते। समस्त व्रतहरू गरेको, तीर्थहरू गरेको फल प्राप्ति हुन्छ, भुक्ति मुक्ति प्राप्त हुन्छ। यसको अत्यन्त विशिष्ट महिमा रहेको छ। यो एकादशीदेखि उता विशेष पुरुषोत्तम मासको अवधिमा 5 दिनसम्म गर्ने छुट्टै नियम विधिहरू, यसलाई पञ्चरात्रि व्रत भनेर भन्ने गरिन्छ। यो व्रत गर्नाले विशेष फल प्राप्ति हुने महिमा बताउनु भएको छ। यो पञ्चरात्रि 5 दिनसम्म एकासनस्तु यो भूया दिनानां पञ्चकं नरः प्रातः स्नात्वा निराहारो यस्तिष्ठे दिन पञ्चकम। यो 5 दिनसम्म प्रातःकालमा स्नान गरेर जो निराहार रहन्छ भने त्यसले अन्तिममा गएर भगवान विष्णुको पदलाई प्राप्त गर्ने त्यस्तो महिमा रहेको छ। अनि एकासनस्तु, अनि 5 दिनसम्म एक छाक मात्र भोजन गरेर त्यसरी यो व्रत लिन्छ जो कोही जनले भने त्यसले स्वर्गलोकलाई प्राप्त गर्दछ। स्नात्वा यो भोजयते विप्रम दिनानां पञ्चकम नरः। 5 दिनसम्म प्रातःकालमा स्नान गरेर अनि 5 दिनसम्म कोही ब्राह्मणहरूलाई भोजन गराएर यो व्रत गर्दछ भने भोजितम तेन विधिना, त्यसले सबै देवताहरूलाई, मनुष्यहरूलाई, ऋषिहरूलाई भोजन गराएको त्यो फल प्राप्त हुन्छ। अनि पूर्ण कुम्भम सुतो येन यो ददाति दिजाथये, जसले यो 5 दिनको अवधिमा कुनै त्यस्ता जलपात्रहरूमा जल राखेर शरबतहरू दान गर्दछन् भने त्यसले सारा ब्रह्माण्ड दान गरेको फललाई प्राप्त गर्ने महिमा वर्णन गर्नुभयो। अनि जसले त्यो समयमा तिलपात्रमा राखेर तिलहरू दान गर्दछन् भने तिल सङ्ख्या समासाद्य सबसेन्नाकमण्डले, त्यहाँ जति तिलका सङ्ख्या हुन्छन् त्यति समयसम्म, त्यति हजार वर्षसम्म चाहिँ उनले स्वर्गलोकमा वास प्राप्त गर्दछ भन्ने महिमाको वर्णन गर्नुभयो। त्यो समयमा जसले घृतदान गर्दछ भने त्यसले चाहिँ सूर्यलोकलाई प्राप्त गर्दछ। धनधान्ययुता भूत्वा स्वर्गम यास्यति सुव्रते। यो विधि गर्नाले जनले सहजै स्वर्गलोकलाई पनि प्राप्त गर्दछन्। इत्युक्ता सा व्रतम चक्रे कौण्डिन्येन यथोदितम। यो विशिष्ट पञ्चरात्रि व्रत र एकादशी व्रत महात्म्यको विधि सबै विधानहरू बताउनु भयो, महात्म्य श्रवण गराउनु भयो। कौण्डिन्य महामुनिले यी द्विज दम्पतिले पनि यो व्रत गर्ने निश्चय गरेर उनीहरूले पूर्ण यी एकादशीका व्रतहरू दुईटै शुक्ल पक्षमा पर्ने, कृष्णमा पक्षमा पर्ने पुरुषोत्तम मासका यी दुईटै एकादशीहरूलाई गरे, पञ्चरात्रि व्रतहरूलाई यिनीहरूले गरे। यिनको व्रत साधना सिद्ध भयो। ऋषिले भने जस्तै यिनले व्रत जब पूर्ण गरे, पूर्ण भइसके पछाडि त अब भगवानको प्रेरणा सापश्यत राजभवनात् आयन्तम नृपनन्दनम। त्यही समयमा उता राजकुमार चाहिँ अब भूमिदान, राजाहरूले त भूमिदान गर्नुहुन्छ, जमिन दान गर्नुहुन्छ, घोडा हात्ती सबै दान गर्ने सामर्थ्यता हुन्छ राजाहरूमा। ती राजकुमारले विचार गरेछन् अब द्विज दम्पति कसैलाई एउटा कुटिया घर बनाएर चाहिँ उनीहरूलाई आजीवन त्यो बस्न पनि हुन्छ, जीविकोपार्जन हुन्छ, घर दान गर्ने, भूमि दान गर्ने भनेर खोजीमा निस्केका रहेछन्। यसरी व्रत नियम निष्ठामा रहेका द्विज दम्पतिलाई देखेर राजकुमार पनि अत्यन्त प्रसन्न भए अनि यिनै ब्राह्मणलाई दान गर्नु पर्यो भनेर सङ्कल्प गरेर अनि त्यो भूमि दान गरे, घर दान गरे राजकुमारले। उनीहरूले त्यहीँ बसेर उनीहरूले भुक्त्वा भोगान प्रिया सार्धम अन्ते विष्णुपुरम ययो। गृहस्थ जीवनमा अत्यन्त आनन्दित भएर उनीहरूले यसरी सत्कर्महरू गर्दै गर्दै जीवनयापन गरेर अन्तिम समयमा पनि विष्णुपुरम ययो, भगवान विष्णुको पदलाई प्राप्त गर्दा भए। ये करिष्यन्ति मनुजा पराया व्रतमुत्तमम्। जसले चाहिँ यी एकादशीको व्रत उपासना गर्दछन् भने ती जनहरूले पुष्कर आदि तीर्थहरू गरेको, भ्रमण गरेको सबै फल प्राप्त गर्दछन्, धेनुदान गरेको फल प्राप्त गर्दछन्। गयामा गएर श्राद्ध गर्दाखेरि जसरी पितृहरू अत्यन्त तृप्त बन्नुहुन्छ, प्रसन्न बन्नुहुन्छ, यो एकादशी व्रत धारण गर्नाले पितृहरू पनि अत्यन्त सन्तुष्ट बन्नुहुन्छ भन्ने यो महिमालाई गान गरेर यसरी एकादशी व्रत महात्म्य श्रवण गराउँदै जानुभयो। प्राप्यते मानुषं जन्म दुर्लभं पुण्य सञ्चयैः तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभम्। मनुष्य जन्मलाई प्राप्त गरेर जो अत्यन्त दुर्लभ शरीर हो, अनेक प्रकारका कीट पतङ्ग आदि गरेका योनिमा भ्रमण गर्दै गर्दै अन्तिममा सर्वश्रेष्ठ अत्यन्त ठुलो पुण्यको सञ्चय गरेर मानव शरीरलाई प्राप्त गरेर जसले यो एकादशी व्रतलाई धारण गर्दछ, पुरुषोत्तम मासको अवधिमा पर्ने यी एकादशीको उपासना गर्दछन् भने समस्त पाप राशिहरू नष्ट भएर अन्तिममा भगवत गति प्राप्त हुने महिमाका साथमा यसरी स्वयं भगवान श्रीकृष्णले पञ्चपाण्डव समक्ष यो एकादशीको पावन महात्म्यलाई श्रवण गराउनुभयो। तत्स श्री अधिकमास कृष्ण एकादशी परमा व्रत महात्म्यं तत्स श्री कृष्णार्पणमस्तु। हामीले पनि यथायोग्य महात्म्य श्रवण गरौँ। हामीले पनि भगवानको सेवा आराधना गर्दै, भगवानका नाम सङ्कीर्तन गान गर्दै यी एकादशी व्रतको आराधना गर्नाले हाम्रा पनि समस्त मनोकामनाहरू पूर्ण हुनेछन्। भगवान श्रीकृष्णको चरणकमलमा निरन्तर भक्ति लाग्दछ, शक्ति प्राप्त हुन्छ। यी एकादशीको अद्भुत महिमा हामीले पनि श्रवण गर्यौँ। हाम्रा सबै अभिलाषा मनोकामनाहरू पुरुषोत्तम भगवानले पूर्ण गरिदिनुहोस्। एकादशी माताले हामीमाथि सदा सर्वदा कृपा गरिरहनुहोस् भन्ने कामनाका साथमा आजका यी महात्म्यहरू उनै भगवानका श्री चरणमा अर्पण गरौँ। हरे नमः। एकादशी माताको